सम्बन्धको कथा हो। संसारमा हराएका भेटिने कथा मात्रै हुन्छ। यो चाहिँ आमा र छोरा हराएको कथा हो, उनीहरूसँगको सम्बन्ध हराएको कथा हो, एउटा मित्रलाई हराएको कथा हो। तपाईँहरू सबैजना क्यामेरा लिएर बस्नु भएको छ, केही न केहीको खोजीमा हुनुहुन्छ। हामी पनि मनको कुरा, आत्माको कुरो सबैलाई भन्न चाहन्छु। त्यसमा हजुर सबैहरूको आशीर्वाद हुन्छ होला। अनि हामीलाई हेर्नुहुने सबै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो हाम्रो चलचित्रलाई हेरिदिनु होला। मनले बनाएको चलचित्र हो। आजदेखि सुरुवात भएको छ अनि आशीर्वादको लागि धन्यवाद।
अब जस्तो कि एउटा थिम भिडियो सार्वजनिक भएको थियो, त्यसमा अलिकति विदेशीको कथा उठाउन खोजेको जस्तो सुनिएको थियो, त्यो बारेमा नि।
यो विशेष त हराएको कथा हो। यो विदेशी भूमिमा आफ्नो मातृभूमि हराएको पनि कथा हो, सम्बन्ध हराएको कथा हो। अहिलेलाई चाहिँ सबै कुरा नखोलौँ होला। हाम्रो क्यामेरा जोडिनु भएको छ, भोला सर जोडिनु भएको छ, ताराचन्द दाई
ओम मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुलाभ विनाशस्तु मित्राणामस्तव या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
अनि तपाईँहरू सबैको आशीर्वाद लिँदै अघि बढौँ भनेर। फिल्म चाहिँ अहिले 30मा रिलिज हुन्छ, त्यसको लागि चाहिँ
ब्रह्मा मुरारी त्रिपुरन्धकारी भानु गुरु शुक्र संजातव नवै ग्रह शान्तिकरा भवन्तु।
के भन्न चाहनुहुन्छ? जनै हराएको आबद्ध हुनुभएको छ, तपाईँले
ओम शान्ति।
फर्स्ट अफ अल त पेपर पुतली टिमलाई भनौँ न, मलाई यो मुभीको लागि अप्रोच गरेर मैले मलाई जस्तो क्यारेक्टर दिनुभयो। सायद अहिलेसम्म मैले गरिरहेको भूमिकाहरूभन्दा
क्लासिक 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 तल पुष्पाञ्जली।
सायद हरेक मुभीमा चाहिँ त्यो भन्न त भनिन्छ जस्तो लाग्छ मलाई होइन, मैले केही न केही डिफ्रेन्ट गरेको छु भनेर गरिरहेको छु भनेर। तर यसमा चाहिँ साँच्चीकै नै एज एन एक्टर चाहिँ मेरो लागि एउटा च्यालेन्जिङ खालको नै रोल छ मेरो क्यारेक्टर। समथिङ मैले अहिलेसम्म गरेको भन्दा अलिकति डिफ्रेन्टै छ भनौँ होइन, बल्ल अब सुरुवात हुँदैछ। अनि यो जस्तो जनै हराएको बाहुन हाम्रो त्यो ट्यागलाइन छ एउटा सम्बन्धका धागाहरू भनेर हुन्छ नि, अब त्यो टाइटलमा मात्रै गएर त्यो के अरे जनै हराएको उसलाई मात्रै ध्यान दिनु, सम्बन्धको धागाहरू हो होइन, कति जोडिएको होला, कसको टुटेको होला, के होला कसो होला भन्ने कुरा चाहिँ हामीले यो सिनेमामा चाहिँ सबै कुरा देखाउन खोजेको छौँ।
यसमा सम्बन्धहरू केही मान्छेहरू चाहिँ केही कुराको चाहिँ खोजीमा हिँड्नुपर्ने कुराहरू चाहिँ
अझै पनि सब हराएको चिजहरू जोड्नको लागि चाहिँ हामी यत्रो समूह बनाएर अझै आरीहरू त आइपुग्न भएको छैन, अझै हुनुहुन्छ होइन, हामी सबै जोडेर चाहिँ त्यो खोज्ने प्रयासमा चाहिँ हामीले यो सिनेमा बनाउन लागेको भनौँ।
हजुर। यसमा कुन कुन कलाकारहरू आबद्ध हुनुहुन्थ्यो? बिजय बराल हुनुहुन्थ्यो, केपी अधिकारीहरू हुनुहुन्थ्यो, तर आज देखिनु भएन।
हजुर, आज उहाँ कार्यव्यस्तताको कारणले आउनु पाउनु भएन। अनि हाम्रो अमेरिकाबाट यो फिल्म गर्नको लागि एकदम नाटक पनि मिलाएर सुशान्त सर आउनु भएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु।
सरसँग अहिले एकछिन कुरा
अनि के भने फिल्ममा धेरै कलाकार हुनुहुन्छ, हामीलाई पत्याइदिएर यो फिल्मलाई पत्याइदिएर यही उहाँसँग जोडिनु भएकोमा म एकदमै धन्यवाद भन्न चाहन्छु।
होला सर, कस्तो लागिरहेको छ, कस्तो हेर्न पाउनु तपाईँलाई दर्शकले?
दर्शकले त्यही हो, यसमा जनै हराएको बाहुन टाइटल भए तापनि सम्बन्धका धागाहरू भन्ने कथा उहाँले भन्छन्। गाली कसैलाई मैले नभनेको, अब चाहिँ गाली गर्नु हुँदैन, त्यति बेला गाली गर्नु, अब चाहिँ गाली गर्नु। मेरो वर्तमान 12 वर्ष।
बडा लामो समयपछि एकदम कलक्सन भर्सेस टुङ्गे